ओ बुढी, अन्त छिमेकीसँग बाजे झगडा गरेछु आज।
के भयो? अँ, के भयो त?
अनि किन बाजेकी त अनि?
ल हेर, अनि तपाईँले घरमा बाँच्नु हुँदैन, घर झगडा गर्नु हुँदैन, अलच्छिन लाग्छ भनेको होइन, अनि बाहिर गएर बाजेको।
तँलाई बाज्नु चाहिँ बाज्नै पर्ने।
अनि बाँच्नु पर्दैन त?
राम राम, म छिमेकीमा रिसाले पुलिसमा रिपोर्ट गर्न जाँदाखेरि उहाँ खुर्को गएर सरी भनिहाल्छ।
जान्न, मेरो तर्फबाट तपाईँ सरी भनिदिनु न।
भन्छु म त, जा गर तँ गएर दुनियाँ बाजेर आउँछस् अनि।
म भन्दिनँ है फेरि, मलाई भोलि पुलिस थाना लग्यो भन्दा म त सबै यो बुढाले सिकाएको, मलाई बुढाले यसो यसो भन्नु भनेर पठाएको, मेरो यसमा केही गल्ती छैन, म तपाईँको नाम लगाइदिन्छु। तपाईँले त बाँध्नु सिकाएको मलाई।
मैसँग बाज्ने, मैसँग झगडा गर, आजदेखि अरूसँग बाहिर गएर बाजेर छर छिमेकीसँग तैँले नाक मुख देखाउनु नमिल्ने बनाइसकेस् तैँले। तेरो यो मुख चाहिँ चुप्प लगाएर राख्दा हुँदैन?
हुँदैन त।
मैसँग बाज्नु त, मैसँग झगडा गर्नु त, बाहिर गएर एक शब्द नराम्रो नबोले, कुरो बुझिस् नि?
अनि पहिले नै त्यति भनिदिएको थियो भने अहिले यहाँ पुलिस थानामा मेरो रिपोर्ट गरेर जान्थेँ। यो सबै तपाईँले गर्दा हो क्या, मलाई थाहा।
अन्त कहाँ हिँड्यो कि अनि?
अब छिमेकीले सरी भन्न जानु परेन, भोलिदेखि म तिमीसँग बाँच्दिनँ, मेरै बुढासँग बाँच्छु भनेर। त्यो मलाई बाँच्न दिनु भयो भने चाहिँ मैले जानेको छु नि त्यहाँ। म जे जे भन्छु तपाईँ सहेर बसिरहने, म जे जे गर्छु तपाईँले चुप्प लागेर हेरिरहने त्यहाँ। म जे भन्छु त्यही गर्नु। हिजै त्यति भनिदिएको थियो भने आज मैले यहाँ छिमेकीको गाली खानु पर्थ्यो, पुलिसले मलाई दुनियाँ थोक भन्थ्यो। अचम्म छ दाइ, मैले जे जे भन्यो त्यही त्यही थपक्क सुन्ने म, नत्र फेरि म फेरि छिमेकीमा गएर बात तपाईँको बेइज्जत गरिदिन्छु नि।
उता गएर सरी भनेर आयो नि त एकचोटि मुसुक हाँसेर त।
जान्छु त नि, अब त्यही त जानु पर्यो नि। सबै मेरो बेइज्जत गर्ने नै तपाईँ त हो नि। मलाई मान्छेको अगाडि सबै उयो गर्ने।
बरु आफै सहन्छु।